फेरि पनि त्यसको सिक्वेल आउँदैछ, भैरवको आयो भैरव भनेर। याद छ कि छैन भैरव? एकचोटि भैरवको डायलग, प्रोमो डायलग सुनेर याद गरौँ है त। भैरव देशको लागि न मर्न डराउँछ न त मार्न नै। इन्सपेक्टर अफ पुलिस डिपार्टमेन्टको headache, fully violent, criminal minded, 100% mental. एउटा पिक्चरमा मैले यो डायलग दिएँ भने यसको काउन्टर फेरि अर्को पिक्चरमा मैले नै दिएको छु। छोटोमा भयो भने लुटेराको बाघ दुब्लाउँदैमा स्याल हुँदैन इन्सपेक्टर भनेर त्यो पनि थर्काएको छु है फेरि मैले। धेरै चलचित्रहरू गरियो र तपाईँहरूलाई थाहै छ मेरो चलचित्रको खास विशेषताहरू त्यही नै एक्सन थियो। तपाईँहरूले एक्सनै मन पराउनु भयो र तपाईँहरूको लागि एक्सन गर्दा गर्दै यहाँसम्म आइपुग्यो। केही रमाइला डायलग, कुन डायलग मैले बुझिनँ, कुन चाहिँ डायलग मलाई यादै भएन फेरि। खलनायकको यो डायलग चाहिँ अलिकति पीडादायक नै छ, वियोगान्त डायलग भनौँ न। त्यो फिल्ममा नायिकाको नाम के थियो? रोशनी। रोशनीले अलिकति अप्ठ्यारो कुरा गर्दाखेरि नै मैले डायलग दिए होला जस्तो लाग्छ मलाई, हैन? सायद प्रेममा पर्दाखेरि सबैको मनको भित्रको कुरा भए हुनाले नै यो डायलग प्रिय भएको होला। रोशनी, तिमीले अरू कसैसँग बिहे गर्यो भने म यो दुनियाँ जलाएर भस्म गरिदिन्छु। यो हुन सक्दैन। म तिमीबाट टाढा, यो हुन सक्दैन, र तिमी मबाट टाढा, यो म कहिले पनि हुन दिन्न। तिमी बिनाको जीवन त म कल्पना पनि गर्न सक्दिनँ रोशनी। सास बिना म केही छिन त बाँच्न सकुला, तर तिमी बिना त म एक पल पनि बाँच्न सक्दिनँ। सायद यस्तै प्रेममा सबै पर्नु भयो होला र यति मिठो लागेको हुनसक्छ है यो, हैन? अब यो त प्रेमको कुरा, त्यसको ठ्याक्कै अर्को टाइपको कुरा पनि छ हामी तिन भाइको। आफू त सानो बाबु, दुधको दाँत झरेको छैन, बिहेको कुरा सोच्नु पनि भएन, हैन? अरू कुन पिक्चरको याद छ डायलग?
अभिमन्यु, अभिमन्यु, अभिमन्यु।
अभिमन्युको अब मलाई याद गर्नलाई गाह्रो भयो नि त। धेरै चलचित्र खेलेपछि यस्तै हो, तपाईँहरूले माया गरिदिनु भयो, चलचित्रमाथि चलचित्र खेलियो, डायलग पनि याद हुँदैन। तर म एउटा चिज भन्न चाहन्छु है, म जहाँ जाँदाखेरि पनि म सबैलाई एउटा चिज भन्न चाहन्छु। म पनि खास भन्ने हो भने बहुत निम्न वर्गकै किसान फ्यामिलीकोमा जन्मेको केटा हो। म यसै गरी हरेक ठाउँमा गाउँमा जाँदाखेरि यसरी कलाकारिताको प्रेम गरेर देख्दा र स्टेजमा जो कलाकारहरूले नृत्यहरू जुन लोकल कलाकारहरूले देखाएको पर्फर्म हेरेर मलाई यति खुसी लाग्छ। हामीहरूको टाइममा त्यतिखेर थिँदा पनि थिएन यो महोत्सवको, मैले त देखा पनि थिइनँ। गरिब फ्यामिलीमा भावनाले म पनि भैँसी चराउन जान्थेँ, गाई चराउन, बाख्रा चराउन जान्थेँ। मेरो भनाइ यो हो कि हामीलाई जीवनमा कुनै पनि चिजमा सफलता हुनलाई हाम्रो गरिबीले रोकेको हुँदैन है। हामी सोचिरहेको हुन्छौँ कि हामी गरिब छौँ, हामी यस्तो छौँ, त्यस्तो होइन। यदि हामीमा ट्यालेन्ट छ भने त्यो ट्यालेन्ट निक्लिन्छ, निक्लिन्छ एक दिन। निखिल उप्रेती त निक्लिन सक्यो भने तपाईँहरू जस्तो ट्यालेन्ट त झन् निक्लिन्छ। त्यसैले आफ्नो घरमा पनि कोही भाइ बहिनीहरूले नृत्य राम्रो गर्छ या कलाकारिता राम्रो गर्छ भने यो कति नाचेर बस्छ, यो कलाकारिताले मात्रै जीवन चल्छ यस्तो नभन्नु होला। अब कलाकार भएर पनि जीवन चलाउन सकिन्छ र पपुलर हुन सकिन्छ र यति धेरै माया पाउन सकिन्छ। मलाई जहाँसम्म लाग्छ हरेक घरमा एउटा न एउटा कलाकार, कलाकारितालाई प्रेम गर्ने व्यक्ति त भएकै हुन्छ। जस्तै प्राय ठाउँमा म जाँदाखेरि देखिरहेको हुन्छु हरेक गाउँमा एउटा निखिल उप्रेती हुन्छ। फरक यति हो कि त्यो गाउँको सबभन्दा बदमास होइन, उफ्री पाफ्री गर्ने, हात खुट्टा मर्काउने भाषिनीको नामै निखिल राख्दो रहेछन्। मलाई जहाँ जाँदा नि भन्छन् मेरो गाउँको निखिल यो है भनेर।
एउटा समयमा म पनि त्यस्तै नै थिएँ, त्यहाँदेखिको यहाँसम्मको यात्रा हो र तपाईँहरूको प्रेमको कारणले गर्दाखेरि नै म यहाँसम्म आउनलाई सफल भएको हो।
रुकुमको निखिल म।
रामको लागि रावण, रावणको लागि राम, दुवै एक अर्काको लागि खलनायक नै हुन्। तर यो चाहिँ खलनायकको डायलग होइन है, यो चाहिँ रुद्रको डायलग हो। मलाई खास नयाँ नयाँ चलचित्रको मात्रै याद छ, धेरै पुरानो चलचित्र त्यति याद हुन सकेन। त्यो अघि हामी तिन भाइको त याद हुने नै भयो, डायलग नै अलिक क्युट नै छ त्यो, होइन? आफू त सानो बाबु, दुधको दाँत झरेको छैन, बिहेको कुरा सोच्नु पनि भएन। मलाई पनि राम्रो लाग्यो डायलग हो खास यो चाहिँ। ल अब यो मेरो पर्फर्मेन्सको साथसाथै म फेरि पनि फेरि डायलग र फेरि अर्को चिजमा लिएर आउँछु। मलाई जहाँसम्म लाग्छ अगाडि पर्फर्मको लागि केही कलाकारिताको लागि हुनुहुन्छ होला। म यो माइक उद्घोषकलाई दिन्छु र बाँकी कुरा उद्घोषकले फेरि पनि भन्दै हुनुहुन्छ। र।